गुड मर्निङ सेवा सम्पूर्णमा। आज चाहिँ म दिल्ली लागेँ। सो दिल्ली जानुको लागि ब्याग तयारी छ, सामान प्याक गरिसकेको छु र अब साथी एकजना दाइ हुनुहुन्छ, दाइ र म जाँदैछौँ। अहिले ठ्याक्कै बिहानको 5, 5:30 भएको छ र हाम्रो गाडी चाहिँ 6:30 बजेको छ। तर पनि एक घन्टा अगाडि नै जाउँ न, अलिकति बाटोमा समस्या पर्छ भनेर अहिले एक घन्टा अगाडि नै रेडी भइसकेको छु र मलाई पुऱ्याउनु चाहिँ दाजु जाँदै हुनुहुन्छ र दाजुको बाइकमा जानेछौँ। त्यसपछि चाहिँ हाम्रो यात्रा बसमा रहनेछ र यात्राभरिको भिडियो त अवश्य म तपाईँहरूलाई देखाउने नै छु। कृपया अन्तिमसम्म जोडिराख्नुहोला र साथ सपोर्टको लागि लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। केही कमी कमजोरी भयो भने सल्लाह सुझाव दिनुहोला। सो हामी चाहिँ लाग्यौँ। ल अब चाहिँ रेडी भइसक्यो र म चाहिँ झरिसकेको छु भने यहाँ दाजु रेडी गेट खोल्दै हुनुहुन्छ र बाइक पनि रेडी छ। अब दाजुले बस भागसम्म पुर्याउनु हुनेछ। ए ल लाग्यो दिल्ली। अब दिल्लीको यात्रा सुरु। हाम्रो बिहानी 6 बजेको काठमाडौँको नजरा यतिको छ अहिले। अहिले काठमाडौँको मौसम भन्नुपर्दा त एकदमै प्रदूषण रहेछ। बिहानीको नजरा एकदमै यो धुवा जस्तो धुवालो जस्तो देखिने, तर यो चाहिँ अलिकति प्रदूषित वातावरण रहेछ। खुल्ला हिँड्नु चाहिँ अलिकति डेन्जरै रहेछ स्वास्थ्यको लागि। निर्माण कार्य पनि अझै भइरहेकै छ, कहिलेसम्म हुने थाहा छैन। काठमाडौँ सहर बिहानैदेखि भिडभाड छ, गाडीको ताँत, मान्छेको जमात, मान्छेलाई हतार छ। हाम्रो गाडी चाहिँ ऊ पर बसिरहेको होला। बाबा पेट्रोल पम्पमा बोलाएको थियो। यही हो पेट्रोल पम्प? ए बाबा पेट्रोल पम्पमा बोलाएको छ। सो हामी बाबा पेट्रोल पम्प यहीँदेखि देख्दैछौँ अहिले। यहाँ रहेछ। म चाहिँ अब यहाँनिर एकछिन वेट गर्नेछु र मेरो दाजुले बिहान बिहानै दुःख पाइदिनु भयो, धन्यवाद दाजु। प्रदूषण अति छ, सो मास्कको चाहिँ अति आवश्यक हुन्छ। मेरो दाइले घरैदेखि लाएर आउनुभएको, मलाई चाहिँ भर्खर किनिदिनु भएको छ। Thanks दाइ। ल दाइ, thank you, bye bye. हस्, बाई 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 दाइ। ढुङ्गै भन्छ होइन त? ढुङ्गाको फास्ट्र्याक यतातिको भइसकेको छ। लगभग सकिनु पो लागिसकेको छ नि। ल खाजा खानु रोकेको। खाजामा परोठा र भेज सब्जी मिक्सअप। मेरो दाजुसँग दुईजनाको यात्रा दिल्लीसम्मको रमाइलो हुँदैछ नि होइन दाजु? रमाइलो। ल फाइनली खाजा पनि खाइयो। अब फेरि मुभ अन लाग्यो गाडीतर्फ। यहाँनिर 12:30 बज्यो र अब हामी चाहिँ खाना खानु बस्यौँ। अब सबैजना खानाकोमा व्यस्त। ल टाढो बाटो, त्यही भएर सादा खाना प्लस दही दामी नै छ सादा खाना पनि। Let's move. अहिले ठ्याक्कै हामी रामनगरमा आइपुग्यौँ र रामनगरको नजरा यस्तो पुरै गर्मी भने लास्टै छ, मौसम पनि धुम्म धुम्म, गाडी लागिरहेछ खाना खानु र हामी वेटिङमा छौँ। अब ठ्याक्कै अगाडि चाहिँ हनी कम्पनी रहेछ, गोर्खा मौरी पालन प्राली। गेटमा आइपुग्यौँ।
सो फाइनली हामी बोर्डर पार गरिसकेका छौँ। अब चाहिँ हामीले इन्डिया टेकिसकेका छौँ। यहाँनिर बोर्डर थियो, सो चेकिङ सकेर अगाडि बढिरहेछौँ हामी। गाडी अगाडि पुगेको छ। सो अगाडि बोर्डर भन्सार छ, त्यही भएर त्यहाँनिर गाडी आउँछ, हामी त्यहाँ पर्खिनेछौँ। ढाबाको खाना सुरु भएको छ। सुरु भएन त ढाबाको खाना, मच्छरसँग खाइँदैछ। जबरजस्ती पर्खाइँदा पर्खिँदा पर्खिँदा बल्ल आयो। स्पेसल थालीमा यो आउने रहेछ। ल दिउँसो खाना पनि आयो, स्याट अब खाने हो। दाजु यहाँ तन्दुरी पनि आयो। यता थाली सेटमा चाहिँ पुलाउ, सब्जी, यो चाहिँ दाल, पनिर मसला, पनिर, यो चाहिँ पनिर टिक्का, पनिर मसला, रायता, सलाद, यस्तो छ है दिउँसो। यो चाहिँ मलाई अति मनपर्छ, जहाँ जाँदा पनि तन्दुरी छ भने यो बर मिठो लाग्छ। अरू डिस पनि दामी छ, तर अरूभन्दा दामी चाहिँ मलाई यही लाग्छ, बर लाग्छ जहिले पनि। तन्दुरी र चिकन अझ दामी, तर पनिर छ झन् दामी छ, प्लस रायता, मजा आइरहेको छ। ल फाइनली हामी आइपुगेका छौँ पकडा मार्केट, सरोजिनी नगर। अगाडि काउन्टर जाँदैछौँ भरत दाईलाई भेट्नु, अनि त्यसपछि हामी लाग्नेछौँ होटल। ल स्याट्ट हामी पकडा मार्केट आइपुग्यौँ। यो चाहिँ पकडा मार्केट हो, एकदमै फेमस यहाँको सरोजिनी नगर दिल्लीको पकडा मार्केट। र हामी ठ्याक्क आइपुगेको छौँ अहिले। यहाँ चाहिँ एकदमै मिठो मिठो पकडा, फास्ट फुडहरू पाउँछ। म यहाँनिर चाहिँ हाम्रो भरत दाईको बस काउन्टर यहीँ हो। फाइनली हामी चाहिँ टेम्पोमा चढिसकेको छौँ, अगाडि अब जानेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो पकडा मार्केटमा छौँ र टेम्पो चढिसकेको छौँ, अब जानेछौँ होटल। ठ्याक्कै बस स्ट्यान्ड चाहिँ यही हो। भोलि जानुपर्ने चाहिँ यहीँदेखि हो, भोलि चाहिँ यहीँदेखि जानुपर्ने हो। टक्क हरियाली बब्बाल छ दिल्लीको ट्राफिक, दिल्लीको ट्राफिक र काठमाडौँको ट्राफिक सेम। जति ठुलो बाटो भए पनि गाडी रोडभरि। अब यत्रो छ, त्यहीँ डबल लेन, त्रिपल लेन छ, सिङ्गल वान वे, यहाँनिर डबल लेन र पनि यस्तो जाम छ है। वाह, रोड जति लेन नपुग्ने। होटल लाइन चाहिँ यो लाइन हो, होटल लाइन चाहिँ। र यो चाहिँ एयरपोर्ट नजिकै भएर होला यति साह्रो जाम ट्राफिक भएको पनि। एयरपोर्ट नजिकै छ नि त यहाँदेखि, दिल्ली इन्टरनेसनल एयरपोर्ट, त्यो भएर पनि होला। पार्टीले फेरि सुत्ता सुत्तामा कुदाउँछ हो, टेम्पो चाहिँ डर मर्दै कुदाउँछ क्या सम्झी बस्दा नि। ल हाम्रो बस्ने स्थान, हाम्रो बस्ने होटल पनि आइसकेको छ। अब उहीँ अगाडिदेखि स्याट्ट लेफ्ट, यहीँदेखि स्याट्ट लेफ्ट गल्लीभित्र छिरियो। अब चाहिँ हामी जाँदैछौँ दर्शन होटल, त्यो अगाडिदेखि यता लेफ्ट फेरि यहाँ चाहिँ ठ्याक्कै आइपुग्यो। यहाँदेखि हामी अलिकति लेफ्ट लाग्नेछौँ। ल ठ्याक्कै आइपुग्यो दर्शन। फाइनली आइपुग्यो। दिल्लीको गर्मी बब्बाल, यस्तो सानो गर्मी छैन। दाइ त अघि खोलखाल पारेर तयार भइसक्नु भएको छ। नुहाउनु भयो दाइ?
छैन हौ, अब बिस्तारै।
छैन, अब नुहाउनु पर्ने। लास्टै गर्मी हो, हप हप तातिएर। माथि एसी पनि खोलिदिएको, फ्यान पनि खोलिदिएको, दुइटै खोलिदिएको र पनि गर्मी लागिरहेछ। अब सट्ट नुहाइ धुवाइ गरेर फ्रेस भएर बस्नु पर्ला। हस् त, thanks for watching.